क्लास 11 को यो क्वेसन नम्बर 12 को बी को मैले धेरैजनाले गरिदिनु भनेकोले यो अकाउन्टिङ इक्वेसन कसरी गर्ने भनेर आज यो भिडियो लिएर आएको छु है। ल, सुरुमा हामीले क्वेसन पढ्नु पर्यो है, क्वेसन बुझ्नु पर्यो। सुरुमा अगाडिको भिडियोमा मैले सम्पूर्ण कुरा बेसिक भनिदिएको छु र यहाँ बेसिक अलिअलि आउनेहरूको लागि चाहिँ यो धेरै सजिलो हुन्छ र यो बेसिक हेर्नु भएको छैन भने अगाडिको भिडियोमा हेर्नुहोला। ल, सुरुमा ए नम्बरमा के भनेको छ हेर्नु त, started business with cash 2 lakh and furniture 5 lakh भनेको छ नि त। नगद 2 लाख र फर्निचर 5 लाखबाट व्यवसाय सुरुवात गरियो भनेपछि व्यवसायमा पैसा आउँदैछ कि जाँदैछ त भन्दाखेरि आउँदैछ। भनेपछि अब हामीले यसलाई कपीमा गर्दाखेरि के लेख्नुपर्छ त भन्दाखेरि यहाँनिर लेखिदिने हामीले started a business भनेर लेखिदिनु पर्यो नि त। अब स्टार्टेड अ बिजनेस लेखिदिने अनि त्यस पछाडि यहाँनिर कति कति जोडिँदैछ त भन्दाखेरि सम्पत्ति आउँदैछ नि त, आउँदैछ सम्पत्ति भनेपछि प्लस 2 लाख, 2 लाखको हाम्रो के आउँदैछ भन्दाखेरि 2 लाखको हाम्रो आयो क्यास 2 लाख, 1 2 1 2 3, 2 लाखको क्यास प्लस हाम्रो 5 लाखको फर्निचर, 1 2 1 2 3, 5 लाखको फर्निचर। अब क्यापिटल पनि हाम्रो पुँजी बढ्छ कि बढ्दैन त? हाम्रो सम्पत्ति बढ्ने बित्तिकै पुँजी पनि बढ्ने भयो। पुँजी हाम्रो कति हुन्छ? 7 लाख जोड्दाखेरि 1 2 3 7 लाख र हाम्रो दायित्व भनेको केही पनि छैन भनेपछि 0 लेखिदिने। अब यति लेखेपछि हामीले के लेख्नुपर्छ त भन्दाखेरि हाम्रो इक्वेसन सुरु भयो भन्नु पर्यो नि त। भनेपछि BEGINING beginning equation भनेर लेखिदिने। अब इक्वेसनमा यहाँनिर कति आयो? यहाँनिर जोड्दाखेरि 7 लाख, 7 लाख अनि यतापट्टि पनि हाम्रो कति भन्दाखेरि यहाँ पनि 7 लाख, 3 4 5 7 लाख, यता 0। ल, यो भनेको हाम्रो आई नम्बरको सकियो होइन। अब आइआईमा के छ क्वेसन हेरौँ है त। आइआईमा क्वेसन भनेको छ पर्चेज गुड्स वाज रुपिज हाम्रो 80,000 on cash and 70,000 on credit भनेको के त भन्दाखेरि नगद 80,000 र उधारो रु 70,000मा सामान खरिद गरियो भनेपछि हाम्रो नगद चाहिँ कतिमा अरे हाम्रो 80,000 र बाँकीमा चाहिँ हाम्रो कति भन्दाखेरि 60,000मा किन्यो अरे। भनेपछि अब के गर्नु पर्यो त भन्दाखेरि जम्मा हाम्रो सामान चाहिँ कतिको आयो त? पर्चेस गर्दाखेरि त हाम्रो सामान आउने हो नि त, कतिको सामान आयो भन्दाखेरि यो दुइटालाई जोड्नु पऱ्यो नि त, सम्पत्ति त आउँदैछ नि त। पर्चेस गर्दाखेरि वस्तु भनेको हाम्रो सम्पत्ति हो, सम्पत्ति कतिको आउँदैछ भन्दाखेरि 1,50,000को सम्पत्ति आउँदैछ हो नि त। भनेपछि यहाँनिर लेखिदिनु पऱ्यो पर्चेज, यहाँनिर सेकेन्ड नम्बर यहाँनिर लेख्नु पऱ्यो पर्चेज गुड्स। ल, पर्चेज गुड्समा हाम्रो कतिको सम्पत्ति आउँदैछ अरे 1,50,000को आउँदैछ र पैसा चाहिँ कति जाँदैछ त हेरौँ है। सुरुमा भन्दाखेरि हाम्रो पैसा क्यास जाँदैछ, क्यास कति गयो 80,000 माइनस 80,000। ल, अब 80,000 त गयो तर यो 60,000 पनि जाँदैछ नि त, बाँकीमा जहिले भए पनि जाने हो कि होइन त भन्दाखेरि यो 70,000 त जाने त जाने हो, तर क्रेडिटमा, क्रेडिट भनेपछि हाम्रो दायित्व, दायित्व भनेपछि के त भन्दाखेरि लाइबिलिटी, यहाँबाट यो घट्छ, यहाँनिर कति भन्दाखेरि 70,000 घट्छ भन्दा पनि जोडिन्छ, दायित्व पछि तिर्नुपर्ने हो नि त, भनेपछि हाम्रो दायित्व जोडियो। ल, यति भयो होइन। यति भएपछि सेकेन्डको हिसाब पनि सकियो। अब नयाँ इक्वेसन भयो भनेर लेख्नुपर्छ कि पर्दैन त? त्यो पऱ्यो। भनेपछि अब हामीले यहाँनिर लेखिदिने के भन्दाखेरि न्यू इक्वेसन भनेर लेखिदिने। अब न्यू इक्वेसनमा चाहिँ हामीले के लेख्नुपर्छ त भन्दाखेरि यहाँ गर्ने क्या यो दुइटालाई, अब यो दुइटामा कति आउँछ त भन्दाखेरि यो दुइटा गर्दाखेरि 70,000 आयो अनि यो माथिको 7 लाख जोड्ने भनेपछि यो दुइटा हिसाब गर्ने, अथवा तपाईँहरूले 7 लाखमा 1,50,000 जोडेर 80,000 घटाउन पनि सक्नुभयो, 1,50,000मा यो घटाएर योसँग जोड्न पनि सक्नुभयो। भनेपछि कति हुन्छ त भन्दाखेरि 7,70,000।
अनि यतापट्टि भनेको 70,000 जस्ताको तस्तै, यहाँनिर जिरै छ भनेपछि 70,000 7 लाख भइहाल्यो, 70,000 होइन 7 लाख हो हाम्रो पुँजी। अनि यतापट्टि चाहिँ 70,000। हाम्रो एसेट बराबर क्यापिटल प्लस लाइबिलिटी भएको छ नि त, 7 लाख प्लस 70,000 गर्दाखेरि 7,70,000। किन भन्दाखेरि assets is equal to capital plus liability होइन। अब अर्को क्वेसन हेर्नु पऱ्यो नि त, सी नम्बरमा क्वेसन। अब सी नम्बरको क्वेसन के भनेको छ हेरौँ है त। सी नम्बरको क्वेसनमा भनेको रहेछ पेड हाउस रेन्ट, घरको भाडा तिर्यो, घरको भाडा 90,000 भुक्तानी गरियो, मतलब के गर्यो त भन्दाखेरि तिर्यो भनेपछि के लेखिदिने भन्दाखेरि paid house rent, paid HOUSE house rent. अनि यहाँनिर कति त भन्दाखेरि यहाँनिर भनेको थर्ड नम्बरको हाम्रो 3 नम्बर लेखिदिने। कति तिरिँदैछ त भन्दाखेरि अघि हामीले हेरेको थियौँ 90,000 माइनस 90,000। अब घर भाडा तिर्दाखेरि हाम्रो पुँजी पनि घट्ने भयो नि त, भनेपछि पुँजी पनि 7 लाखबाट 90,000 घटाउनु पर्यो होइन, भनेपछि माइनस 90,000। अब हाम्रो दायित्वमा केही घटबढी आएको छ त? छैन, छैन भनेपछि जिरै लेखिदिने। अब नयाँ इक्वेसन के हुन्छ त भन्दाखेरि न्यू इक्वेसन के हुन्छ त भन्दाखेरि 7,70,000मा 90,000 घटाउँदाखेरि कति हुन्छ त त्यो लेख्नु पर्यो। त्यो लेख्दाखेरि हाम्रो कति हुन्छ भन्दाखेरि 6,80,000, 6,80,000 हुन्छ होइन। अब त्यस पछाडि यो दुईटा घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि 7 लाखमा 90,000 घटाउँदाखेरि कति हुन्छ त भन्दाखेरि 6,10,000। अनि यतापट्टि जस्ताको तस्तै 70,000 त 70,000को 70,000 नै भयो, कुनै पनि गडबड भएको छैन होइन। अब क्वेसन नम्बर 4मा हेरौँ है त। क्वेसन नम्बर 4मा के छ भनेर सुरुमा हेर्नु पर्यो नि त। ल क्वेसन नम्बर 4मा हेरौँ। यहाँनिर चाहिँ sold good costing 20,000 on cash rupees 25,000। हेर्नु के भनेको छ भन्दाखेरि 20,000को सामान 25,000मा बिक्री गरियो भनेपछि के भयो त भन्दाखेरि हाम्रो सेल गर्दाखेरि बेच्दाखेरि फाइदा भयो भनेपछि यहाँ लेखिदिने कति अरे के लेख्ने भन्दाखेरि profit on sales, profit on sales. हाम्रो सामान कतिको थियो त भन्दाखेरि हाम्रो सामान भनेको 20,000को सामान जाँदैछ माइनस 20,000। अनि कतिको सामान के अरे पैसा चाहिँ कति आउँदैछ भन्दाखेरि 25,000, 1 2 3 25,000 भनेपछि हामीलाई कति फाइदा भयो त भन्दाखेरि पुँजीमा कति हजार बढ्यो भन्दाखेरि 5,000 बढ्यो, फाइदा भयो नि त। अब फाइनल इक्वेसन भनेको हाम्रो कति आयो भन्दाखेरि यहाँबाट यो गर्दाखेरि 6,80,000मा 20,000 घटाउने अनि त्यसपछि 25,000 जोड्दाखेरि यो दुइटा गर्दाखेरि 5,000 आयो भनेपछि 6,85,000। अनि यो दुइटा जोड्दाखेरि हाम्रो 6,15,000 अनि 70,000 त 70,000 नै, 1 2 3 70,000। ल हाम्रो एन्सर मिल्यो कि मिलेन भनेर हेर्दाखेरि 6,85,000 एसेट्स, यता 70,000 अनि उतापट्टि भनेको 6,15,000 भनेपछि 6,15,000, 70,000 र 6,85,000। ल हाम्रो यो हिसाब पनि मिल्यो है त। अब त्यस पछाडि हामी यो हिसाब सँगसँगै अर्को यसको 12को ए नम्बरको पनि एन्सर हेरौँ है त। 12 नम्बरको ए नम्बरको state accounting process in brief भनेको छ नि, यो क्वेसन पनि इम्पोर्टेन्ट छ है, यो सोधिराखेको छ यो धेरै जस्तो थ्योरीमा। र यसको एन्सर चाहिँ के लेखिदिने भन्दाखेरि state accounting process in brief भन्दाखेरि हामीले सुरुमा त अकाउन्टिङ प्रोसेसको बारेमा के हो त अकाउन्टिङ प्रोसेस भनेको त्यसलाई लेख्नु पर्यो त्यसको बारेमा होइन। टक्क accounting process is the systematic procedure of recording, classifying, summarizing and interpreting the financial transaction of the business. अब यसका मेन स्टेप चाहिँ के के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ थाहा पाउनु पर्यो, जस्तै कि हाम्रो के के हो त भन्ने कुरा तपाईँहरूले टाइप्स अफ हाम्रो के छ भन्दाखेरि अकाउन्टमा पढ्नु भएको थियो, त्यसमा सुरुमा भनेको हामीले रेकर्ड गर्छौँ जर्नलमा होइन, रेकर्डिङ इन जर्नल। अब त्यो जर्नललाई हामी उतापट्टि एक एकवटा छुट्याउँदै पोस्टिङ इन्टु लेजर, लेजरमा पठाउँछौँ। त्यो पछाडि preparing trial balance, journal entry लेजरलाई हेरेर ट्रायल ब्यालेन्स बनाउँछौँ। त्यो पछाडि ट्रायल ब्यालेन्स हेरेर हामी प्रिपेयरिङ फाइनल एकाउन्ट, अनि त्यो पछाडि लास्टमा चाहिँ हामी इन्टरप्रेटिङ गर्छौँ फाइनेन्सियल रिजल्टलाई, के कस्तो छ बिजनेसको पोजिसनहरू हामी त्यहाँबाट हेर्छौँ। हो, यति एन्सर लेख्नुभयो भने तपाईँहरूको 5 मार्क्स आयो। ल, हामी अब अर्को भिडियोमा भेट्ने नै छौँ। भिडियो मन पऱ्यो भने सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनु होला है त।